बाहिरपट्टि महत्त्वपूर्ण कभरिङलाई हामी के भन्छौँ? स्क्रोटम। यो हाम्रो टेस्टिस भयो, यो हाम्रो स्क्रोटम भयो। यहाँसम्म क्लियर छ? स्क्रोटम चाहिँ नाङ्गो आँखाले देख्न मिल्छ यो, किनभने मासु र छालाले बनेको बाहिरी ब्याग हो। त्यही भएर टेस्टिस यसलाई बाहिरबाट कसले, यसको ब्यागको नाम के रहेछ त? यसको ब्यागको नाम स्क्रोटम रहेछ। यसको नाम के रहेछ त? यसको नाम स्क्रोटम रहेछ। यसले कसलाई सुरक्षित राखेको छ? टेस्टिसलाई सुरक्षित राखेको छ। टेस्टिस आँखाले देख्न सकियो, सकिएन, महसुस मात्र गर्न सकियो। आँखाले देख्न सकिने भनेको के रहेछ त? स्क्रोटम रहेछ। क्लियर भयो यो दुईटा शब्द? पहिला कतिवटा टेस्टिस कतिवटा स्क्रोटम क्लियर भयो? इक्जाममा सोध्छ, सङ्ख्यामा पनि थाहा हुनुपर्छ। दुवै साइडको कुरा गर्दैछु, त्यही भएर दुवै साइडपट्टि दुईटा टेस्टिस एउटा एउटा, बाहिरबाट त्यसलाई ब्यागले कभर गरेको छ। ल अब हेरौँ है त, यहाँ हेरौँ त। अब यसरी यो टेस्टिस जुन छ यसले स्पर्म बनाउँछ। अहिले सम्झिराख, यो टेस्टिस कसले बनाउँछ? यो टेस्टिसले के बनाउँछ? स्पर्म बनाउँछ। स्पर्म बनाउने टेस्टिस, टेस्टिसको पनि के कुरा कस्तो कुरा म पछि भन्छु, अहिले सब एकदम सर्फेसली दिमागमा राख। टेस्टिसले स्पर्म बनायो, यो बनाएको स्पर्म जुन छ, यो बनेको स्पर्म एकछिनको लागि आएर यो घरमा आएर बस्छ। एकछिनमा कहाँ आएर बस्छ? यो घरमा आएर बस्छ। यतापट्टिबाट बनेको टेस्टिसको पनि स्पर्म यो घरमा बटारिएको तारले बटारिएर बनिएको घरमा बस्छ। यो घरलाई म इपिडिडाइमिस भनेर भन्छु। यो शब्द सुन्या होला, इपिडिडाइमिस। क्रमबद्ध रूपमा याद गर्न घोक्नु पर्दैन है। टेस्टिस छ महत्त्वपूर्ण स्पर्म बनाउने ठाउँ, त्यही भएर यसलाई बाहिरबाट यसको ब्यागले घेरेको छ। यसको ब्यागको नाम हो स्क्रोटम। त्यसपछि भित्रपट्टि टेस्टिसको साइडमा भएको सानो घरलाई के भन्छौँ हामी? इपिडिडाइमिस। सर टेस्टिस बनेको टेस्टिस किन बनेको स्पर्म किन टेस्टिसमा बस्दैन? यससँग ठाउँ नै छैन, यति प्याक छ, यति बिजी छ कि यससँग कुनै स्टोर हाउस छैन, यसको कोल्ड स्टोर छैन। त्यही भएर टेस्टिसको साइडको कोल्ड स्टोर भनेको कुन भयो त? सानो एउटा गोदाम बनाएको छ साइडमा, तारै तारले बेरेर टेस्टिसको साइडको जहाँ स्पर्म आएर बनिसकेको स्पर्म आएर बस्छ, केही दिनसम्म अल्छी स्पर्म आएर बस्छ, त्यसलाई हामी के भन्छौँ त? इपिडिडाइमिस। कतिवटा इपिडिडाइमिस छ? दुईटा इपिडिडाइमिस छ, दायाँपट्टि र बायाँपट्टि। के कन्फ्युजन छ यो तिनवटा पार्टमा? बुझियो? टेस्टिस भनेको, स्क्रोटम भनेको र इपिडिडाइमिस भनेको बुझियो। म फेरि पछि यसको बारेमा डिटेलमा पढाउँछु, अहिले सर्ट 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 यसो कहाँ के छ भन्ने कुरा बुझौँ। ल अब हेर, स्पर्म बन्यो टेस्टिसमा, आएर एकछिनको लागि कहाँ बस्यो? यो अल्छी स्पर्म एकदम मोटो भद्दा काम नलाग्ने छ, एकदम आत्तिरहेछ। अब यसलाई शान्त गराउन यो कुन घरमा बस्यो? इपिडिडाइमिसमा बस्यो। कहाँ बस्यो? इपिडिडाइमिसमा। अब इपिडिडाइमिसबाट यो उकालो चढ्नुपर्छ, यसरी यो उकालो यो पाइपबाट चढ्छ, यसरी यो उकालो यो पाइपबाट चढ्छ। यसरी इपिडिडाइमिसबाट निस्केको यो पाइपलाई, यो उकालोलाई हामी भास डिफरेन्स भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? भास डिफरेन्स भनेर भन्छौँ। भनेपछि अब इपिडिडाइमिसबाट यो स्पर्म उत्तेजित भयो भने यो स्पर्म केमा चढ्छ? अब भास डिफरेन्समा चढ्छ। केमा चढ्छ त? भास डिफरेन्समा। दुवै साइडपट्टि के छ त? भास डिफरेन्स छ। ठिक छ? ल हेर है, दुवै साइडपट्टिको भास डिफरेन्सबाट यसरी चढेर यताबाट स्पर्म यताबाट स्पर्म आयो। यसरी आइसकेपछि यो स्पर्महरू आएर, अब यहाँ ध्यान दिउँ है, यो स्पर्महरू आएर यताको स्पर्म यतापट्टिको एउटा चौतारी छ, यो चौतारीमा गएर आराम गर्छ भने यतापट्टिको स्पर्म यताबाट आएर यो चौतारीमा आएर आराम गर्छ एकछिन। यो चौतारीको नाम हो सेमिनल भेसिकल। यो चौतारीको नाम के हो? सेमिनल भेसिकल है। यो चौतारीको नाम के भयो? Seminal vesicle. र अब जब अझ पेनिस के भन्छ उत्तेजित हुन्छ, त्यसपछि अनि यो यसरी यताबाट र यताबाट दुईटा पाइप हुँदै यताको स्पर्म यताबाट है, यताको स्पर्म यताबाट र यताको स्पर्म यताबाट यो बाटोबाट तल झर्छ, यो बाटोबाट तल झर्छ। यो बाटोलाई हामी इज्याकुलेटरी डक्ट भन्ने गर्छौँ, इज्याकुलेटरी डक्ट भन्ने गर्छौँ। र दुईटै इज्याकुलेटरी डक्ट एउटा ठाउँमा आएर मिलन हुन्छ र कमन पाइप बनाउँछ। यो कमन पाइपलाई हामी युरेथ्रा भन्छौँ है। यो कमन पाइपलाई हामी के भन्छौँ त? युरेथ्रा भनेर भन्छौँ। अब ध्यान दिएर हेरौँ है, म फेरि पनि बुझाउँछु, यहाँ एकदम ध्यान दिएर सुन्नु है। टेस्टिस सबैभन्दा महत्त्वपूर्ण भाग, त्यही भएर यसलाई बाहिरबाट एउटा ब्यागले घेरेको छ। यो ब्यागको नाम के हो? यो ब्यागको नाम स्क्रोटम हो, स्क्रोटम हो। र टेस्टिसले बनाएको स्पर्म जुन छ त्यो कुन घरमा गएर बस्छ? इपिडिडाइमिसमा गएर बस्छ। र आवश्यक परेको खण्डमा यो उकालो चढ्छ। यो उकालोको नाम के हो? यो उकालोको नाम के हो? भास डिफरेन्स हो। भास डिफरेन्सबाट आइसकेपछि उकालो चढिसकेपछि थाक्यो, एकछिन आएर भित्रपट्टि यो चौतारीमा बस्छ। यो चौतारीको नाम के हो? यो चौतारीको नाम के हो? सेमिनल भेसिकल भन्ने चौतारीमा आएर बस्छ। र जब अब निस्किनु पर्यो भनेपछि यतापट्टिको स्पर्म यो बाटोबाट, यतापट्टिको स्पर्म यो बाटोबाट आएर दुईटा छुट्टा छुट्टै नलीबाट आउँछन्। यो नलीलाई अब सेमिनल भेसिकलबाट निस्केको नलीलाई हामीले के भन्यौँ त? इज्याकुलेटर। यताबाट आएको स्पर्म एउटै ठाउँमा आएर मिल्छ। जस्तै ऊ धनगढीबाट आयो।
आएर मिल्यो। दुईटापट्टिको इपिडिडाइमिस एउटै नली बनाउँछन् र तल बढ्छन्। त्यो नलीलाई अब हामी युरेथ्रा भन्ने गर्छौँ। युरेथ्रालाई बाहिरबाट एउटा चोक्टाले यसरी, एउटा मासुको तन्तुले यसरी घेरेर राखेको छ। यसलाई युरेथ्राको बाहिरको संरचनालाई हामी के भन्छौँ त? पेनिस भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? पेनिस भनेर भन्छौँ है। युरेथ्राको बाहिरको कभरिङलाई हामीले के भन्यौँ त? पेनिस भनेर भन्यौँ। ठिक छ। ल, अब थाहा पाउनु पर्ने, ठ्याक्कै युरेथ्रा पेनिसको संरचनाले घेर्ने बेला माथिपट्टि टुप्लुक्क है, माथिपट्टि टुप्लुक्क एउटा यत्रो ठुलो ग्रन्थि यसरी यो पाइपको वरिपरि बटारिएर बसेको छ। यो बटारिएको ग्रन्थीलाई हामी प्रोस्ट्रेट ग्रन्थि भनेर भन्छौँ। हामीले सुनेको छ यो कमनली है, एज बढ्दै गएपछि प्रोस्टेटले सताउन थाल्छ भनेर बिपिएच बेनाइन प्रोस्टेटिक हाइपरप्लेजिया भनेर सुनेको छ नि हामीले है। भनेपछि टुप्लुक्क पेनिसको माथिपट्टि भित्रपट्टिबाट नदेखिने ठाउँमा के छ त? प्रोस्ट्रेट छ। प्रोस्ट्रेटको तलपट्टि टक्क दुईटा बल जस्तो यस्तो साइड साइडमा अर्को ग्रन्थीहरू लुकेर बसेको छ। यो ग्रन्थीलाई हामी काउपर्स ग्ल्यान्ड भन्छौँ। यसलाई हामी के भन्छौँ त? काउपर्स ग्ल्यान्ड भन्ने गर्छौँ। यसलाई हामी के भन्छौँ त? काउपर्स ग्ल्यान्ड भन्छौँ। यसलाई हामी कहाँ हजुर सफा गर्दैछु एकैछिन ल। ल, काउपर्स ग्ल्यान्ड। त्यसपछि यसको अर्को नाम बल्बो युरेथ्रल पनि भन्न मिल्छ, युरेथ्रल ग्ल्यान्ड। किन यस्तो भन्यो सर भन्यो भने हेर त, युरेथ्राको ठ्याक्कै माथिपट्टि बल्ब जस्तो टुप्लुक्क दुई साइडमा एउटा एउटा प्रोस्टेट एउटै छ, बल्बो युरेथ्रल दुईटा दुईटा साइडपट्टि दुईटा टुप्लुक्क परेको सिओडब्लु काउपर्स पनि भन्न पाइयो, बल्बो पनि भन्न पाइयो, बल्बो युरेथ्रल ग्ल्यान्ड पनि भन्न पाइयो है। सिओडब्लु काउपर्स पनि भन्न पाइयो अथवा बल्बो युरेथ्रल ग्ल्यान्ड पनि भन्न पाइयो। यसरी मेल रिप्रोडक्टिभ सिस्टमको संरचना कम्प्लिट भएको छ। फेरि रिभिजन गरौँ। हरेक मेलको स्पर्म बनाउने घर भनेको टेस्टिस हो, त्यही भएर यसलाई संरक्षण आवश्यक छ। यसको वाललाई के भन्छौँ, यसको कभरिङलाई के भन्छौँ? हरेक स्क्रोटमको कभरिङ हुन्छ जो नाङ्गो आँखाले देख्न मिल्छ, त्यो कभरिङलाई हामीले के भन्यौँ त? हरेक टेस्टिसको कभरिङलाई स्क्रोटम भन्यौँ। के भन्यौँ त हामीले? स्क्रोटम भन्यौँ। यसमा के कन्फ्युजन छ? छैन होला है। ल, स्क्रोटम कभरिङ भइसकेपछि अब थाहा पाउनुपर्ने कुरा, टेस्टिसले के बनायो? टेस्टिसले स्पर्म बनायो। यो बनेको स्पर्म कहाँ गएर बस्छ? यसको कोल्ड स्टोर भनेको कहाँ हो? टेस्टिसले बनाएको स्पर्म सर इपिडिडाइमिसमा गएर बस्छ। कहाँ गएर बस्छ? इपिडिडाइमिसमा गएर बस्छ। र अब यो उकालो चढ्न थाल्छ। उकालो चढ्यो भने अब हेरौँ त, उकालो चढ्ने यो उकालोलाई के भन्यौँ हामीले? यो उकालोलाई भास सर्टमा लेखे हुन्छ, लङमै लेखिराख्न परेन, सर्टमा भी भनेपछि म बुझिहाल्छु, भास डिफरेन्स भयो है। अब भास डिफरेन्सबाट आइसकेपछि बिचरा उकालो चढेपछि थाक्किने भयो, थाकेपछि चौतारीभित्र पस्छ। यो चौतारीको नाम के हो? सेमिनल भेसिकल भयो। अब उत्तेजित भयो, सेक्सुअल इन्टरकोर्स गर्नको लागि रेडी भयो भने यो चौतारीमा बसेको स्पर्म अब तल यो पाइपमा झर्छ, दुवैपट्टिबाट दुवैपट्टिको पाइपमा झर्छ। यो दुवैपट्टिको पाइपलाई मैले के भने त? इज्याकुलेटरी डक्ट। साथी पहिला पहिला के भन्छौँ त त्यसलाई? इज्याकुलेटरी डक्ट। तिमी दायाँबाट स्पर्म बोकेर आउँछौ, बायाँबाट दुईटा चौतारीबाट छुट्टा छुट्टै बाटोबाट आउने हो नि त, अनि एउटा थलोमा मिल्ने हो। त्यो कमन थलोलाई अब दुईटा इज्याकुलेटरी डक्ट आएर के भन्छ त? युरेथ्रा भन्छ। युरेथ्रालाई बाहिरबाट केले घेरेको छ? युरेथ्रालाई बाहिरबाट केले घेरेको छ? पेनिसले घेरेको छ। केले घेरेको छ? पेनिसको संरचनाले घेरेको छ। ठिक छ। भने युरेथ्राको टुप्पीमा दुईटा महत्त्वपूर्ण ग्रन्थीहरू छन्। ठ्याक्क माथिपट्टि गोलो ठुलो एउटा प्रोस्ट्रेट छ भने प्रोस्ट्रेटको ठ्याक्कै तलपट्टि दुईटा बल्ब जस्ता के छन् त? काउपर्स अथवा बल्बो युरेथ्रल ग्रन्थीहरू छन्। This is all about male reproductive system. अब यसमा सर भन्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ अब मलाई भन्नु, सबभन्दा कमनली एउटा कुरा चाहिँ अस्तिको पालि बिएससी नर्सिङदेखि एमएससी नर्सिङको इन्ट्रान्ससम्म सोध्दा हामीले त सबै कुराको लागि प्रिपेयर गरेर राख्नु पऱ्यो। मैले भन्न खोजेको यसरी पनि क्वेसन सोध्छ। ल हेर्नु, अब इक्जाममा के सोधेको थियो भन्दाखेरि यताबाट भास डिफरेन्स आयो, यताबाट सेमिनल भेसिकलको नली आएर यो नयाँ नली जुन बनाइरहेछ नि, यो नयाँ नलीको नाम के हो भनेर सोधेको थियो। सेमिनल भेसिकलको नली, चौतारीबाट आएको नली र यताबाट भास डिफरेन्सबाट आएको नलीले एउटा कमन नली बनाइरहेछ नि, यो कमन नलीको नाम के हो भनेर इक्जाममा सोधेको थियो। युरेथ्रा भन्ने कि इज्याकुलेटरी डक्ट भन्ने? युरेथ्रा भन्ने कि इज्याकुलेटरी? भेरी गुड। हेर, इभन मास्टर्सको इक्जाममा, बिएससी नर्सिङको इक्जामहरूमा, लाइसेन्स इक्जामहरूमा सोधिरहेको हुन्छ। हाम्रो पिसिएल नर्सिङको, एचएहरूको सबैलाई इम्पोर्टेन्ट छ। भनेपछि के बुझ्नु पऱ्यो त भन्दा यसरी सर यताबाट हजुर आउनुभयो, यताबाट म आएँ, हामी यो नयाँ बाटोबाट आयौँ, यो नयाँ बाटोलाई चाहिँ हामी के भन्छौँ त? इज्याकुलेटरी डक्ट भन्छौँ। भनेपछि इक्जाममा सेमिनल भेसिकल र भास डिफरेन्स मिलेर बनाएको नलीलाई के भन्दो रहेछ? इज्याकुलेटरी। अब अर्को क्वेसन, दुईटा इज्याकुलेटरी डक्ट मिलेर कुन नली बनायो भनेर सोध्यो भने के भन्छौँ? दुईटा इज्याकुलेटरी डक्ट आएर अब एउटा कमन नली बनाउँछन्, त्यो नलीको नाम के हो भन्यो भने भेरी गुड, युरेथ्रा। युरेथ्रा के भन्छौँ त? युरेथ्रा भन्छौँ। बुझियो? अब कन्फ्युज हुँदैन है इक्जाममा। ल, यति जानिसकेपछि अब हेर, अब हामीलाई इक्जाममा नाङ्गो आँखाले कुन कुन भागहरू देख्न मिल्छ है, नाङ्गो आँखाले कुन कुन भागहरू देख्न मिल्छ भनेर सोध्यो भने सर नाङ्गो आँखाले हामीले दुईटा मात्र कुरा देख्न सक्छौँ। एउटा त यो ब्याग देख्छौँ, स्क्रोटम देख्छौँ, अर्को भनेको पेनिस देख्छौँ। अर्को के देख्छौँ त हामीले? पेनिस, जुन नाङ्गो आँखाले देख्न मिल्छ त्यो भनेको एउटा स्क्रोटम हो, अर्को पेनिस हो भने अरू जति पनि भागहरू हजुरले भन्नुभयो सबै इन्टर्नल पार्ट्सहरू हो। अब त्यसो भए सर एसेसरी ग्ल्यान्ड कति छन् मेलमा भन्यो भने मेलमा तीन थरीको एसेसरी ग्ल्यान्ड छन्। हेर त, एउटा त यो के हो हेर त, यो एउटा ग्रन्थि प्रोस्ट्रेट हो, नभई नहुने होइन, भयो भने सजिलो गराउँछ, यसले वीर्यलाई चमकपन सेतोपन बनाउने काम गर्छ। हाम्रो स्पर्महरू किन सेतो छ? प्रोस्ट्रेटको कारणले सेतो छ। अर्को छ सिओडब्लु काउपर्स ग्ल्यान्ड, यसको पनि के काम छ म एकछिनमा भन्छु। र अर्को महत्त्वपूर्ण झुन्डिएको साइडमा झुन्डिएको चौतारीलाई हामीले के बनाएको छौँ हेर त, अर्को साइडमा झुन्डिएको चौतारी के हो त? Seminal vesicle. त्यही भएर सेमिनल भेसिकल पनि एउटा ग्रन्थि हो, एसेसरी ग्ल्यान्ड हो। भनेपछि ल, भनेपछि इन्टरनल एक्सटर्नली कतिवटा पार्ट्स देखेँ मैले? एक्सटर्नली दुईवटा पार्ट देखेँ सर, पेनिस र स्क्रोटम। इन्टरनली अरू भयभरको जति पनि पार्ट भन्नुभयो सबै इन्टरनल पार्ट हो। त्यो बाहेक ग्ल्यान्ड्स कतिवटा छ मेलमा भन्यो भने तीन थरीको ग्ल्यान्ड्सहरू छ सर। एउटा प्रोस्टेट भइहाल्यो, प्रोस्टेटको दुईवटा तलपट्टि टक्क बल्ब जस्तो बल्बो युरेथ्रल अथवा युरेथ्राको माथि हो नि त, त्यही भएर बल्बो युरेथ्रल अथवा त्यसलाई के भन्छ? सिओडब्लु काउपर्स ग्ल्यान्ड पनि भन्छ। र अर्को भनेको यो चौतारी हो सर, यो चौतारीको नाम के हो त? सेमिनल भेसिकल हो। के कन्फ्युजन छ? म लेखाउँछु अब यति भइसकेपछि। कुनै पार्ट कन्फ्युजिङ छ भने मलाई भन, कसरी भइरहेछ स्पर्म, कसरी बगिरहेछ, क्लियर भयो? यहाँबाट यो घरमा, यो घरबाट यो उकालो, यो उकालोबाट यो चौतारी, चौतारीबाट इज्याकुलेटरी डक्ट हुँदै युरेथ्रा हुँदै बाहिर निस्किन्छ। र मेलमा सजिलो भनेको चाहिँ मेलमा एउटा कमन नली यही युरेथ्रा नै हो, यताबाट पिसाबको थैली पनि यही छ, यो पनि यही पाइपमा आएर पोखिन्छ, स्पर्म पनि यही पाइपबाट आइरहेछ, पिसाबको थैली पनि यही पाइपबाट आइरहेछ। त्यही भएर युरेथ्रा मेलको लागि कमन बाटो हो, स्पर्म निस्किने बाटो पनि यही हो, पिसाब निस्किने बाटो पनि यही हो। किनभने सर यो युरेथ्रा यसरी ब्लाडरबाट पनि चप्किएको हुन्छ, त्यही भएर पिसाब थैलीबाट पनि पिसाब निस्किन्छ र अर्को वीर्य पनि निस्किन्छ। दुवैसँग निस्किन सक्छ, निस्किँदैन। एउटा कुरा निस्केको बेला अर्को कुरा आफसे आफ बन्द भइदिन्छ मुख है, यहाँबाट आउने ढोका बन्द भइदिन्छ, यो ढोका खुल्छ, यो ढोका बन्द भएको बेला यो ढोका बन्द हुन्छ, त्यस्तो हुन्छ। भनेपछि एउटा आपसमा सम्बन्ध यिनीहरू मिलेर बसेको छन् है, बुझ्यो? यसमा मैले मेन बुझाउनु पर्ने कुरा यो पार्ट्सहरू थियो, अब म लेखाउँछु। अब सट्ट भन्दाखेरि पार्ट्सहरू सट्ट सर र बोर्डमा आएर एक्सटर्नल पार्ट हो इन्टरनल पार्ट हो भन्दा कहाँ के कस्तो छ भन्ने कुरा हुँदैन। अब हेरौँ त, अब सङ्ख्याको कुरा पनि गरौँ है एकचोटि, अनि त्यसपछि अगाडि बढौँला। कतिवटा टेस्टिस छ भनेर इक्जाममा सोध्यो भन्नु त, फटाफट भन्नु है, कतिवटा टेस्टिस छ? दुईवटा। कतिवटा स्क्रोटम छ? दुईवटा टेस्टिसलाई घेर्नको लागि कतिवटा स्क्रोटम चाहियो? दुईवटा। कतिवटा इपिडिडाइमिस छ? चित्रबाट हेर्नु त, त्यो कोल्ड स्टोर कतिवटा चाहियो? दुईवटा टेस्टिसको लागि दुईवटा कोल्ड स्टोर चाहियो, यहाँ पनि केही कन्फ्युजन छैन है। कतिवटा भास डिफरेन्स छ? दुईवटा। कतिवटा सेमिनल भेसिकल्स छ? दुईवटा। कतिवटा इज्याकुलेटरी डक्ट छ? दुईवटा। अब यहाँ अलिकति इम्पोर्टेन्ट कुरा आयो, कतिवटा युरेथ्रा छ? युरेथ्रा कतिवटा छ? भेरी गुड, केही कन्फ्युजन छैन नि। युरेथ्रा कतिवटा छ? एउटा छ। ल अब मलाई पेनिस कतिवटा छ? युरेथ्रा एउटै छ भने बाहिरबाट घेर्ने घर पनि त एउटै होला, एउटै छ। यहाँसम्म क्लियर छ? ल कतिवटा बल्बो युरेथ्रल ग्रन्थि छ भनेर इक्जाममा सोध्यो भने काउपर्स ग्ल्यान्ड कतिवटा छ? दुईवटा छ। तर कतिवटा प्रोस्ट्रेट छ भनेर सोध्यो भने एउटै प्रोस्टेट हो सर, यसरी वरिपरिबाट पिसाबको नलीलाई घेरेर बसेको छ, एउटै छ। क्लियर भयो? पेनिस एउटा रहेछ, युरेथ्रा एउटा रहेछ। इक्जाममा यो सोध्यो भने पनि टिक लाउन सकियो, कुन जोडी कुन नजोडी भनेर टिक लाउन सकियो नि है। ल अब यही कुराहरू हामी लेख्छौँ, मैले जस्ट बुझाउनलाई मात्र भनेको थिएँ। अब हामीले पढ्ने भनेको रिप्रोडक्टिभ, मेल रिप्रोडक्टिभ सिस्टम है त। ल हाम्रो टपिक भनेको मेल रिप्रोडक्टिभ सिस्टम हो, त्यही भएर मेल रिप्रोडक्टिभ सिस्टम है, मेल रिप्रोडक्टिभ सिस्टममा जाऊँ। मेल रिप्रोडक्टिभ सिस्टममा जाँदाखेरि अब हामीले थाहा पाउनु पर्ने, यसमा हामी तीन थरीले डिभाइड गर्छौँ। के के डिभाइड गर्छ, यसको पार्ट्सहरू के के हो भनेर इक्जाममा 2 मार्क्समा 5 मार्क्समा सोध्यो भने हामीले अब भन्न सक्छौँ सर एक्सटर्नल पार्ट हुन्छ, सर इन्टर्नल पार्ट हुन्छ र सर एसेसरी ग्ल्यान्ड हुन्छ भनेर भन्नु पर्यो है। एसेसरी ग्ल्यान्ड्सहरू हुन्छन्। ल अब यसपछि एक्सटर्नल पार्ट अन्तर्गत के के पर्यो त? आँखाले देख्न मिल्ने सर एउटा स्क्रोटम हो, अर्को भनेको पेनिस हो, ठिक छ। ल त्यसपछि सर एसेसरी ग्ल्यान्ड भनेको तिनवटा हुन्छ, के के हो? एउटा चौतारीको नाम हजुरले सेमिनल भेसिकल भन्नुभएको थियो, सेमिनल भेसिकल भयो। अर्को भनेको हामीले के भनेको थियौँ? प्रोस्ट्रेट भनेको थियौँ, प्रोस्ट्रेट ग्रन्थि भयो। अर्को भनेको सिओडब्लु काउपर्स ग्रन्थि अथवा यसलाई बल्बो युरेथ्रल ग्रन्थि पनि भन्छ है, बल्बो युरेथ्रल ग्रन्थि पनि भन्छ, नबिर्सिनु अर्को नाम है। त्यसपछि अब भएको सबै पार्ट सर, सबभन्दा पहिला वीर्य बनाउने टेस्टिस भयो, टेस्टिसको कोल्ड स्टोरलाई इपिडिडाइमिस इपिडिडाइमिस भयो, उकालो चढ्नु पर्यो, त्यो उकालोको नाम भास डिफरेन्स भयो। यो भास डिफरेन्स भएर त्यसपछि नयाँ नली बनाउँछ, त्यसलाई इज्याकुलेटरी डक्ट भन्नुभयो। इज्याकुलेटरी डक्ट, दुइटै इज्याकुलेटरी डक्ट मिलेर के बनाउँछन्? युरेथ्रा बनाउँछन्। त्यही भएर युरेथ्रा पनि भयो। सक्यो। चित्र सम्झ्यो भने सम्झिँदै लेख्ने मात्रै हो, केही पनि होइन। हामीलाई पनि त कहाँ ठ्याक्कै याद हुन्छ त, होइन? ल, अब स्क्रोटम कतिवटा? दुईटा, पेनिस एउटा, टेस्टिस दुईटा, इपिडिडाइमिस दुईटा, भास डिफरेन्स दुईटा, इज्याकुलेटरी डक्ट दुईटा, युरेथ्रा एउटा, सेमिनल भेसिकल दुईटा, प्रोस्ट्रेट एउटा, काउपर्स ग्ल्यान्ड दुईटा। यो पनि कम्प्लिट भयो। ल, यो सक्यो भने भन्नु ल, अनि अगाडि बढौँ। टाइम लिनु तर बुझेर पढ्नु है, किनभने अर्कोचोटि पढ्न नपरोस्, आफूलाई मजाले कन्फिडेन्ट आओस् एकदम, त्यो भयो भने सजिलो हुन्छ। कहाँ के छ भन्ने कुरा अब झ्याप्प मैले भन्दाखेरि इपिडाइमिस भन्दा के रहेछ त, ठ्याक्क स्क्रोटमको साइडको एउटा कोल्ड स्टोर रहेछ, घर रहेछ, सम्झिनलाई सजिलो भयो आफूलाई है त। ल, एक्सटर्नल पार्ट, इन्टर्नल पार्ट र एसेसरी ग्ल्यान्ड गरेर हामीले तीन थरीमा मेल रिप्रोडक्टिभ सिस्टमलाई बाँड्छौँ। इक्जाममा मेल रिप्रोडक्टिभ सिस्टमको पार्ट्सको बारेमा चर्चा गर्नुहोस् भन्यो भने तिमीले यो डायग्राम सुरुमा बनाइदिएर बल्ल यो यति यसरी डिफ्रेन्सिएट गरेर तिमीले बनाइदियो भने सुनमा सुगन्ध भयो। अझ यसमा त सङ्ख्या पनि मेन्सन गरिदिएको छौँ हामीले कतिवटा छ भनेर भयो। अब हामी यिनीहरूको बारेमा एक एक गर्दै पढ्छौँ है त। भयो भने भन्नु ल। भन्छु, म भन्छु, नआत्तिनु रमेश, 8 देखि 20 ग्रामको हुन्छ, म भन्छु, नआत्तिनु। पहिला यो सबै सकाउनु, म सबै कुरा कन्फ्युजन एट the एन्डमा सबै कुरा भएन भने म भनिहाल्छु, त्यो मैले भनेको कुरामा पर्न भने म त्यसलाई पनि बुझाउँछु, नआत्तिनु न, पहिला हेरौँ है त। है ल भयो है त, अब अगाडि बढौँ। ल, सबभन्दा सुरुमा आज हामी पढ्ने टपिक भनेको स्क्रोटमबाट हो, जुन नाङ्गो आँखाले देखिन्छ यो स्क्रोटम, यसबाट हामी सुरु गर्छौँ अनि सबै पार्टहरू एक एक गर्दै एक एक गर्दै अगाडि बढ्छौँ है त। ल हेरौँ, सबभन्दा सुरुमा स्क्रोटम। ल, अहिलेको चित्र कति याद छ? अहिलेको चित्र कति याद छ? अहिलेको चित्रमा मैले के भनेको थिएँ त भन्दाखेरि यो हाम्रो टेस्टिस छ, टेस्टिसलाई बाहिरबाट यसरी घेरेको यो ब्यागलाई हामी स्क्रोटम भन्छौँ। दुवै साइडपट्टि, म एकतिरको मात्र कुरा गर्दैछु, दुवै साइडपट्टि भइरहेछ है त। यो स्क्रोटम भनेको यो बाहिरको ब्याग हो। भनेपछि नम्बर 1 आज हामी अहिले पढ्ने टपिक भनेको अब हाम्रो के भयो त, स्क्रोटमको बारेमा पढौँ है। स्क्रोटम, यो ब्यागको बारेमा पढौँ। स्क्रोटम भनेको के हो त? यो एउटा ब्याग हो, साँच्ची नै ब्याग हो। कसलाई संरक्षण गर्ने ब्याग हो, कसलाई प्रोटेक्सन गर्ने ब्याग हो? टेस्टिसलाई प्रोटेक्सन गर्ने बाहिरपट्टिको ब्याग हो। केले बनेको छ सर? यसमा बोसो खासै छैन, छाला र मासुले बनेको छ। केले बनेको छ? छाला र मासुले बनेको छ। केले बनेको छ? हेर यहीँ एन्सर यहीँ छ। एसबाट स्किन, एमबाट मसल है। It is a bag of है, it is a bag of, it is a bag of skin and muscle. Skin र मसलले बनेको ब्याग हो। अब इक्जाममा एमसिक्यूमा सोध्ने क्वेसन चाहिँ यो मसलको नाम के हो? स्क्रोटम जुन मासुले बनेको छ, जुन यो चाउरी परेको जस्तो मासु देखिन्छ, स्क्रोटमले बनेको यो मासुलाई डार्टोज मसल भनिन्छ। कुन मसल भनिन्छ? डार्टोज मसल। अब कन्फ्युजन हुन्छ सबभन्दा बढी इक्जाममा, यहाँ त आउँछ इक्जाममा डेट्रुसरसँग कन्फ्युजन हुन्छ है, नकन्फ्युज हुनु। हेरे स्क्रोटम कुन मासुले बनेको छ? अब घुक्नै पर्छ, अप्सन छैन, डार्टोज मसलले बनेको छ। डेट्रुसर, सर भन्ने बित्तिकै पिसाब थैली भनेर सम्झिनु। युरिनरी ब्लाडर कुन मसलले बनेको हुन्छ? युरिनरी ब्लाडर डेट्रुसर मसलले। नाम पनि कति लामो छ हेर न, युरिनरी ब्लाडर डेट्रुसर, लामो गयो। डार्टोज पनि सर्ट, स्क्रोटम पनि सर्ट, भनेपछि डेट्रुसर, सरलाई पिसाब लाग्यो भनेर सम्झ्यौ, सक्यो। युरिनरी ब्लाडर डेट्रुसर मसल हो, इक्जाममा नबिर्सिनु। डार्टोज भन्ने बित्तिकै कसको मसल रहेछ? स्क्रोटमको मसल रहेछ। छाला र मासुले बनेको एउटा ब्याग हो सर। यो मासुको नाम चाहिँ के हो भन्यो भने के भन्छौ? यो मासुको नाम डार्टोज मसल हो। कुन मसल हो? डार्टोज, डेट्रुसर होइन, डार्टोज मसल हो। कुन मसल हो? डार्टोज मसल हो। ल, it covers अथवा it covers, कसलाई कभर्स गर्छ यसले? It covers testis. It covers के हुन्छ त? टेस्टिसलाई कभर गर्छ। टेस्टिसको साथसाथै एउटा अर्को लट्ठी पनि हुन्छ टेस्टिसको साइडमा, स्पर्म्याटिक कर्ड, त्यसलाई पनि कभर गर्छ। त्यही भएर टेस्टिस मात्रै महत्त्वपूर्ण होइन सर, नसाहरूलाई कभर गर्ने एउटा लट्ठी जस्तो पार्ट छ। म देखाउँछु चित्रमा, यहाँ हेरौँ त।
ल, डेफिनेसन बुझियो। अब यो चित्रमा हेरौँ, यो टेस्टिस भयो, टेस्टिसको साइडमा एउटा यस्तो लट्ठी छ, यो लट्ठीलाई हामी स्पर्मेटिक कर्ड भन्छौँ। त्यही भएर स्क्रोटमभित्र के छ भनेपछि स्क्रोटमभित्र के छ, एउटा क्लासभित्र टिचर मात्रै हुन्छ हुँदैन, स्टुडेन्ट पनि त हुन्छ नि, हो त्यस्तै हो। एउटा क्लासभित्र के छ भन्यो भने सर एउटा स्क्रोटम छ, हाम्रो लागि स्क्रोटम टेस्टिस चाहिँ धेरै महत्त्वपूर्ण भएको भएर टेस्टिस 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 दिमागमा गएको हो। तर टेस्टिसको साइडको लट्ठीलाई हामीले के भन्यौँ, के कर्ड भन्यौँ रे, स्पर्मेटिक कर्ड। कतिवटा स्पर्मेटिक कर्ड होला साथी? एउटा टेस्टिसमा एउटा लट्ठी भने अर्को टेस्टिसमा कतिवटा लट्ठी होला? एउटा। जम्मा स्पर्मेटिक कर्ड कतिवटा भनेर एक्जाममा सोध्यो भने कतिवटा भन्छौ? नसोध्ला, सोध्यो भने मैले सिकाएको मात्रै हो, दुईवटा। क्लियर भयो पनि? ल, स्पर्मेटिक कर्डको काम के हो त सर भन्छौ भने भेन, आर्टेरी, नर्भ्सहरू सबै यही लट्ठीभित्र बसेको छ, जुन हामीलाई सप्लाई गर्छ टेस्टिसको लागि, सप्लाई गर्ने होइन, testicular artery, testicular vein, testicular नर्भ्सहरू सबै यो लट्ठीभित्र छ। त्यही भएर एउटा स्क्रोटमभित्र महत्त्वपूर्ण छ, अर्को के छ त स्पर्मेटिक कर्ड छ। क्लियर भयो है? स्क्रोटमको डेफिनेसन भन त भन्यो भने सर एउटा यो ब्याग हो, यो ब्याग छाला र मासुले बनेको छ, मासुको नाम चाहिँ डार्टोज मसल हो र यसले महत्त्वपूर्ण कुरा दुईटालाई कभर गरेको छ, एउटा चाहिँ स्पर्मेटिक कर्ड हो, अर्को चाहिँ टेस्टिस हो। बुझियो? अगाडि बढौँ। भयो? के कन्फ्युजन छ भन साथी, मन खोलेर भन, पढेको मध्ये के कन्फ्युजन छ भने सोध, केही छ त्यस्तो? ल है, छैन भने अगाडि बढौँ है त। अब यसमा थाहा पाउनु पर्ने कुरा सर अचम्मको कुरा एउटा कुरा किन लाग्यो भन्दा अब हेरौँ है, हामी जन्मिनुभन्दा अगाडि केटा मान्छेको टेस्टिस जहिले पनि यहाँ हुन्छ, पोस्टेरियर एब्डोमिनल वाल अथवा एब्डोमिनमा छ, यहाँ छ टेस्टिस, अहिले सम्झ्यो है। जन्मिनुभन्दा अगाडि टेस्टिस आमाको पेटमा हुँदाखेरि टेस्टिस कहाँ छ भन्यो भने त्यो बच्चाको कहाँ छ त, त्यो बच्चाको एब्डोमिनमा छ। जन्मिने क्रममा 8 महिनाको अन्त्यतिर बल्ल जब आमाको पेटमा 8 महिनाको हुन्छ बल्ल त्यो जुन टेस्टिस थियो त्यो झरेर कुन कोठाभित्र आइपुग्छ, कुन ब्यागभित्र आइपुग्छ, स्क्रोटमभित्र आइपुग्छ। किन आउनु पर्यो त सर, त्यो त्यहीँ बस्न मिल्थेन? मिल्थ्यो है। कतिपय बच्चाको हामीले देखाएको छ, मैले म इक्जाम्पल दिन्छु। के बुझेन, के बुझेनौ मधु, कुन पार्ट बुझेनौ भन त? ल अहिले उसले भन्दै गर्दा हामी हेर्दै गरौँ है त। ल के हुन्छ भन्दा हरेक जब आमाको पेटमा बच्चा बस्छ त्यो बच्चा बन्ने क्रममा त्यो बच्चाको टेस्टिस पहिला कहाँ हुन्छ भन्यो भने एब्डोमिनल क्याभिटीमा हुन्छ। कहाँ हुन्छ त? एब्डोमिनमा, पेटमा हुन्छ त्यो बच्चा। त्यो बच्चा बन्ने क्रममा जस्तो यो बच्चा हो भने आमाको पेटमा हुँदा यो बच्चाको पेटमा हुन्छ अरे टेस्टिस। जब ऊ आमाको पेटमा 8 महिनाको लाग्छ, जब ऊ आफ्नो आमाको पेटमा 8 महिनाको लाग्छ, 8 महिनाको लागिसकेपछि यो टेस्टिस बिस्तारै यसरी यो पाइपबाट झरेर आफ्नो स्क्रोटमको थैलीमा आएर बस्छ। र बच्चा जन्मिसकेपछि हामीले टेस्टिस कहाँ भेट्छौँ? बच्चा जन्मेपछि टेस्टिस स्क्रोटममा भेट्छौँ। त्योभन्दा अगाडि चाहिँ कहाँ हुँदो रहेछ त? जन्मिनुभन्दा अगाडि चाहिँ बच्चाको टेस्टिस कहाँ हुँदो रहेछ त? जन्मिनुभन्दा अगाडि बच्चाको टेस्टिस बच्चाको पेटमा हुँदो रहेछ र यो पाइपको मद्दतबाट स्क्रोटममा झर्दो रहेछ। किन झर्नु पर्यो? जस्तै तिमी पनि पहाडमा बस्थ्यौ, पहिला हाम्रो सबैको पुर्खा पहाडमा थियो, तल पछि तराईमा झऱ्यो, तराईबाट अहिले हामी काठमाडौँमा आएको छौँ पढ्नको लागि, हो त्यस्तै हो। पहिला पहिला हामी पहाडमा थियौँ, पहाडबाट हामी कहाँ झऱ्यौँ त? तराईमा झऱ्यौँ। कति बेला? जन्मिने बेला। जन्मी at the time of birth testis कहाँ हुन्छ? स्क्रोटममा। तर त्योभन्दा अगाडि चाहिँ कहाँ थियो? एब्डोमिनमा थियो। अब किन झर्नु पर्यो त सर भन्ने कुरा आउँछ। हेर, टेस्टिस भनेको हाम्रो शरीरको फ्रिज हो है। हाम्रो शरीरको फ्रिज किन भने त भन्दा टेस्टिसको टेम्परेचर अन्य शरीरको टेम्परेचर भन्दा 2 to 3 degree Celsius कम हुन्छ। अब कुनै कुनै सरहरूले 2 देखि 5 डिग्री भन्नुहुन्छ, बुकहरूमा 2 देखि 6 लेखिदिया हुन्छ, सही हो, 2 देखि 3 कम हुन्छ, 2 to 3 degree Celsius temperature अरू शरीरको तापक्रमभन्दा कम हुन्छ। त्यो उपयुक्त इन्भाइरोमेन्ट हो। खाना जसरी हाम्रो फ्रिजमा राखेपछि सड्दैन, त्यसरी जब टेस्टिस हाम्रो त्यहाँ स्क्रोटममा आउँछ, त्यहाँ आएपछि उपयुक्त घर हुन्छ स्पर्म बनाउनको लागि। स्पर्म बन्नको लागि उसको तापक्रम 2 देखि 3 डिग्री सेल्सियस कम चाहिन्छ शरीरभन्दा। त्यो कहाँ मिल्छ? स्क्रोटममा मिल्छ। त्यही भएर टेस्टिस कहाँ झर्न जरुरी छ? टेस्टिस कहाँ हुन जरुरी छ? स्क्रोटममा हुन जरुरी छ। कहाँ हुन जरुरी छ? स्क्रोटममा जरुरी छ। बुझ्यो कि बुझेन मैले भन्न खोजेँ? जन्मिनुभन्दा अगाडि बच्चाको हरेक मान्छेको टेस्टिस कहाँ थियो? पेटमा थियो। र जन्मिने बेला त्यो टेस्टिस कहाँ झर्छ? 8 महिना जब लाग्छ आमाको पेटमा, 8 महिनाको अन्त्यतिर कहाँतिर झर्छ? स्क्रोटममा झर्छ। किन झर्नु पर्यो रमेश सर? त्यहाँको टेम्परेचर 2 देखि 3 डिग्री सेल्सियस कम छ अन्य ठाउँभन्दा, जो चाहिँ स्पर्म बनाउनको लागि उपयुक्त हुन्छ। त्यही भएर टेस्टिस कहाँ नै झर्नुपर्छ? स्क्रोटममा नै झर्नुपर्छ। कहाँबाट? एब्डोमिनबाट। यो झर्ने यो पाइपको नाम इन्ग्युनल क्यानाल हो। कुन पाइप हो? इन्ग्युनल क्यानाल भन्ने पाइपको मद्दतबाट एब्डोमिनबाट स्क्रोटममा झर्छ। किन झर्छ बुझ्यो? कुन पाइपको मद्दतबाट झर्छ बुझ्यो? ल, अब के भयो, एउटा आमा 5 महिनाको बच्चालाई छतमा तेल लाउनु हुँदै थियो, घाम परेको बेला तेल लाउँदाखेरि यसरी उसको टेस्टिस, आमाले त टेस्टिसहरू नाकहरू सबै लामो राम्रो सबैतिर लाउनुहुन्छ नि त होइन, टेस्टिसमा तेल लाउँदाखेरि आफ्नो छोराको टेस्टिसमा बलै भेट्नु भएन, सरी आफ्नो छोराको स्क्रोटममा टेस्टिस नै भेट्नु भएन एकतिरको, अर्कोतिरको चाहिँ रहेछ अथवा नहुन पनि पायो, एकतिरको चाहिँ छैन भने पक्कै पनि यो टेस्टिस कहाँ अड्केर बसेको छ हेर त, पेटदेखि यहाँसम्म पुग्ने बाटो अथवा माथि पेटमै अड्केर बसेको छ, तल झरेन। त्यस्तो कन्डिसनमा के सम्भावना हुन सक्यो? त्यो बच्चामा बाँझोपन हुने सक्यो, किनभने स्पर्म त बन्दैन। स्पर्म बनेन भने के हुन्छ? पेटमा भएको टेस्टिसले स्पर्म बनाउँछ त साथी रमेश, हाम्रो कुराबाट पेटमा बसेको, पेटमै अड्केको स्पर्मले, पेटमै अड्केको टेस्टिसले स्पर्म बनाउन सक्छ? सक्दैन। उसलाई 2 देखि 3 डिग्री सेल्सियस कम चाहिन्थ्यो। अब झरेन भने त्यो बच्चामा बाँझोपन हुने भयो, केही पनि विकल्प छैन। त्यही भएर तुरुन्त थाहा पाउने बित्तिकै त्यस्तो बच्चा 6 महिनादेखि 18 महिनाको बिचमा यदि अस्पतालमा कन्ट्याक्टमा छ भने त्यो टेस्टिसलाई हामी तानेर हुन्छ, कसरी हुन्छ, स्क्रोटममा ल्याएर सम्भावना हुन्छ। अब के त सर सम्भावना छ कि छैन? आयो भने अपरेसन त गर्छौँ, तर पनि बच्चा हुन्छ भन्ने ग्यारेन्टी 6 महिनादेखि 18 महिना कलिलो उमेरमा गर्न सक्यो भने त्यसले आफ्नो काम बिर्सेको हुँदैन। अथवा 18 महिनाभन्दा पछि ल्यायो भने यति। त्यही भएर यो आइडियल टाइम फर अपरेसन चाहिँ 6 महिनादेखि 18 महिना। एउटा टेस्टिस भयो भने सर, एउटा टेस्टिस झऱ्यो भने गर्न सक्छ कि सक्दैन? शीतल गर्न सक्छ, 50-50 सम्भावना अब शीतल गर्न पनि सक्छ। एउटै टेस्टिसले कति भार थेग्ने, नगर्न पनि सक्छ। सम्भावना चाहिँ नहुनुभन्दा केही चाहिँ छ भन्ने हुन्छ। अघि क्वेसन कसको थियो हाम्रो भन्दाखेरि चाहिँ नि को बहिनीले सोध्नु सर, अघि एउटा बहिनीले बुझेन भन्दै थियो, बुझ्यो कि बुझेन? सिंह, हाम्रो सिंहजी बुझ्यो कि बुझेन? मैले भन्न खोजा बुझ्यो है। अब शीतल हेर है त, के क्वेसन सोध्यो भन्दाखेरि जन्मिनुभन्दा पहिला टेस्टिस कहाँ थियो भन्यो भने के भन्छौ एन्सर? जन्मिनु, सबैले एन्सर ट्राई गर्नु त, जन्मिनुभन्दा अगाडि टेस्टिस आमाको पेटमा हुँदाखेरि टेस्टिस कहाँ थियो भन्यो भने कहाँ थियो? हेरे कति इम्पोर्टेन्ट छ मैले बोलेको शब्दहरू, अहिले अलिक मजाकमा लाग्छ, भोलि यही कुरा आयो भने ए यस्तो थियो बुकमा त थिएन, हामीले पढाए बुकमा छैन भन्छ। एब्डोमिनल क्याभिटीमा, त्यो पनि पछाडिपट्टि पोस्टेरियर, पछाडिपट्टि चप्केको, पीबाट पोस्टेरियर, पीबाट यहाँ चप्केको थियो। अब त्यो कहाँ झर्नुपर्छ रे? त्यो स्क्रोटममा झर्नुपर्छ। त्यो झर्नको लागि त्यो पाइपको नाम के हो कसैलाई याद छ? त्यो पाइपको नाम भेरी गुड, इक्जाममा सोधेको छ, हेर्नु आफ्नो क्वेसन। इन्ग्युनल क्यानालको मद्दतबाट झर्छ। कति महिनाको अन्त्यतिर झर्छ याद छ? त्यो पनि कहाँ कति बेला आइपुग्छ स्क्रोटममा? 8 महिना है, याद राख, यो पनि इक्जाममा एकदम इम्पोर्टेन्ट छ। 8 महिनातिर आइपुग्छ, यो पनि एउटा क्लियर शब्द भयो है। आइसकेपछि किन आउनु पर्यो? कति डिग्री सेल्सियस कम टेम्परेचर छ स्क्रोटममा बरु शरीरभन्दा? 2 देखि 3 डिग्री। हेर हरेक एमसिक्युज पोइन्ट अथवा लङ क्वेसनमा इम्पोर्टेन्ट, 2 देखि 3 डिग्री सेल्सियस कम। त्यसले गर्दा के बनाउन उपयुक्त हुन्छ? स्पर्म बनाउनको लागि उपयुक्त हुन्छ। अब झरेन भने त्यस्तो कन्डिसनमा अपरेसन गर्यो भने कति महिनाभित्र अपरेसन गरेको राम्रो? अब यो मेरो टपिक त होइन, मैले बुझाउनलाई भनेको 6 महिनादेखि 18 महिनाभित्रमा अपरेसन गरेको राम्रो। विक्स भन्दैन, मन्थ नै सोध्छ साथी, यसमा विक्स भन्न मिल्दैन है त। है भनेपछि के भन्नुभयो? 6 महिनादेखि 18 महिना। अब त्यो नझरेको कन्डिसनलाई के भन्छ भन्यो भने त्यस्तो नझरेको कन्डिसनलाई अनडिसेन्डेड टेस्टिस भन्छ। अनडिसेन्डेड टेस्टिस, अनडिसेन्डेड म लेखाउँछु सबै अहिले बुझाउनलाई मात्र, अथवा खासमा यो अनडिसेन्डेड, अन भनेको नझर्नुलाई डिसेन्डेड, नझरेको टेस्टिस भन्छौँ। वास्तवमा त्यसको मेन नाम चाहिँ क्रिप्ट अर्किडिजमवाला बच्चा भन्यो भने के हो त? टेस्टिस नझरेको रहेछ। त्यही भएर जहिले पनि इक्जाममा अनडिसेन्डेड भन्ने शब्द राख्दैन, यो सामान्य शब्द हो। अन भनेको न, डिसेन्डेड भनेको झर्नु, नझरेको टेस्टिसलाई हामी मेडिकल भाषामा वास्तवमा चाहिँ के भन्छौँ? क्रिप्ट अर्किडिजम। अब इक्जाममा क्रिप्ट अर्किडिजम तल नहुनुको कारण चाहिँ कुन क्यानल साँगुरो भएको हुनसक्छ अथवा यो टेस्टिस यहीँ चप्केको चप्के भइदिन सक्छ, विभिन्न कारणहरू हुनसक्छ है। बुझ्यो? हामीले स्क्रोटममा जान्नुपर्ने कुरा यति नै थियो। एउटा स्क्रोटम भनेको ब्याग हो सर, जसले मासु र छालाले बनेको ब्याग हो। त्यो मासुको नाम डेट्रुसर, त्यो मसलको नाम के हो त? डार्टोज मसल हो। के मसल हो? डार्टोज मसल हो। र सर यसले अब हामीले हाम्रो भ्रममा के छ सर, टेस्टिस के अरे स्क्रोटमभित्र टेस्टिस मात्र हुन्छ भन्ने होइन, नसाहरूको त्यो एउटा पाइप छ, त्यो पाइपको नाम के हो त? नसाहरू भएको पाइपको नाम के हो त? स्पर्मेटिक कर्डहरू छ। त्यही भएर टेस्टिस जन्मिनुभन्दा पहिला एब्डोमिनल क्याभिटीमा थियो, जन्मिने क्रममा 8 महिनाको अन्त्यतिर यो इन्ग्युनल क्यानलको मद्दतबाट टेस्टिसमा आयो। किन आयो त भन्दाखेरि यहाँको टेम्परेचर अरू शरीरको टेम्परेचरभन्दा 2 देखि 3 डिग्री सेल्सियस कम छ, जो स्पर्म बनाउनको लागि उपयुक्त छ। That is why यो आउनु।